अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग यही चैत 30 गतेबाट सुरु गर्ने भएको छ। मंगलबार एन्फाले नेपाल खेलाडी संघसँग शहीद स्मारक ए डिभिजन लिग यही चैत 30 गतेबाट सुरु गर्ने गरी सहमति गरेको हो। चैत 30 गते उद्घाटन गरी केही समय लिग स्थगित गर्ने र त्यसपछि तालिका तयार गरेर अन्य खेल भने वैशाख 20 गतेबाट निरन्तर गर्ने सहमति भएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। त्यस्तै खेलाडी अक्षय कोषमा जम्मा गर्नुपर्ने रकम संघले जम्मा गर्ने प्रतिबद्धता जनाएको छ। खेलाडीहरूको सेवा सुविधा सम्बन्धी अघिल्लो कार्य समितिबाट निर्णय भई भुक्तानी हुन बाँकी रहेको पुरस्कार रकम यही चैत्र महिनादेखि किस्ताबन्दीमा भुक्तानी गर्दै जाने सहमति पनि भएको प्रवक्ता शाहले बताउनुभयो।
शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता यो 82 चैतको उद्घाटन खेल चैत 30 गतेदेखि हामी सुरु गर्ने भन्ने सम्झौता भएको छ र त्यस पछाडि चाहिँ केही समय स्थगित गरेर त्यो डेट अनुसार चाहिँ हामीले त्यो विन्डोमा सकिसक्ने र बी डिभिजन र सी डिभिजन लिग पनि हामीले यो 83 मङ्सिरभित्रमा हामी सकिसक्ने भन्ने एउटा सहमति गरेका छौँ। त्यस्तै खेलाडी अक्षय कोषको सम्बन्धमा त्यसमा पनि खेलाडी कल्याण कोषमा चाहिँ एन्फाले आफ्नो जुन रकमहरू जम्मा गर्नुपर्ने रकमहरू छ त्यो सङ्घ प्रतिबद्ध भए पनि त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो जम्मा गरेर जाने भन्ने हामीले एउटा सहमति गरेका छौँ। त्यस्तै खेलाडी सेवा सुविधाको वर्तमान कार्य समितिबाट घोषित पुरस्कारहरूमा चाहिँ हामीले तुरुन्त यो एक किस्ता चाहिँ यो चैतभित्र गर्ने र अन्य चाहिँ त्यो प्रक्रियागत चाहिँ हामीले उहाँहरूलाई चाहिँ जम्मा गरिदिने भनेर यसरी चाहिँ सहमति गरेपछि अहिले एउटा नेपाली फुटबललाई अगाडि बढाउने क्रममा र जुन यो सानो कुराहरूमा चाहिँ अथवा यो विवादहरूको जुन एउटा विषयहरू आइरहेको थियो त्यो विषयलाई चाहिँ हामीले आजदेखि चाहिँ फुटबललाई चाहिँ अगाडि बढाउनलाई एउटा चाहिँ हामी एक भएर अथवा एउटा परिवार भएर अगाडि बढ्ने हिसाबले चाहिँ अगाडि सुरु भएको छ।
त्यस्तै खेलाडी संघका अध्यक्ष विक्रम लामाले नेपाली फुटबललाई चलायमान बनाउन आफूहरूको दबाब भएको भन्दै अहिलेको सहमति कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। अब दुवै पक्षले गम्भीर भएर नेपाली फुटबल खेलाडीहरू अघि बढ्ने उहाँले बताउनुभयो। एन्फा र संघबीच भएको सहमतिपछि एन्फा मुख्यालयमा गरिएको तालाबन्दी खोलिएको छ। वार्तामा एन्फा महासचिव राई, केन्द्रीय सदस्य पुरुषोत्तम थापा, प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधार, कोषाध्यक्ष रबिन जोशी, प्रवक्ता सुरेश शाह तथा खेलाडी संघका प्रतिनिधिहरू सहभागी थिए।
पर्छ। त्यसको लागि पनि म उहाँहरूलाई यो सल्लाह दिन चाहन्छु। र आज जस्तोसुकै अवस्था हिजो हामीले सङ्घर्ष गऱ्यौँ भने पनि आज सौहार्दपूर्ण वातावरणमा एउटा सम्झौता भएको छ र त्यो सम्झौताले हाम्रो एउटै मात्र कन्सर्नको विषय के थियो भने नेपालमा रहेका खेलाडीहरूले नेपाली डोमेस्टिक फुटबलमा खेल्न पाउनुपर्छ र त्यो खेलेको आधारले नै उहाँहरूले रोजीरोटी चाहिँ आफ्नो आर्थिक उपार्जनका कुराहरूमा चाहिँ टेवा पुर्याउन सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यसको लागि भोलिको दिनमा पनि यो बाटो सदैव खुलिन्छ भन्ने हामी आशा गर्दछौँ, अपेक्षा गर्दछौँ। हाम्रो अभिभावक संस्था हो अखिल नेपाल फुटबल सङ्घ, उहाँसँग हामी अपेक्षा गर्दछौँ। र अर्को कुरा आज गरिएका कुरा सम्झौताहरू अघि उहाँले पनि भन्नुभयो, मेन कन्सर्न भनेको हाम्रो डोमेस्टिक फुटबलको टायर टुर्नामेन्टहरू हो। त्यो टायर टुर्नामेन्ट्सहरू उहाँहरूले मिति तोकेर नै उहाँहरूले गर्ने कुराहरू गरिसक्नु भएको छ। र प्लेयर सेक्योरनेसको निम्ति जुन किसिमको प्लेयर वेलफेयर फन्ड खडा गरिएको छ त्यसमा राख्नुपर्ने पैसा उहाँले आधिकारिक रूपमा जुन सम्झौता भएको छ 65 लाख बराबरको त्यो सम्झौता भएको तहगत रूपमा उहाँले तत्कालै सकेसम्म यथाशीघ्र राख्ने कुराहरू गर्नुभएको छ। त्यस कुरा पनि हामीले एग्री गरेका छौँ। र हामी खेलाडीहरूले जति पनि हिजोको अवस्थादेखिको पाउनुपर्ने सेवा सुविधा लगायत पुरस्कारका कुराहरू छन् त्यसको चाहिँ उहाँहरूले यो चैत पहिलो हप्ताबाट नै हाम्रो इन्स्टलमेन्टका कुराहरू गरिदिने कुराहरू गर्नुभएको छ। र मलाई विश्वास छ अखिल नेपाल फुटबल सङ्घले आगामी दिनहरूमा अझ राम्रो कार्यक्रमहरू ल्याउन सकोस्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।